नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। साझा नेटवर्कद्वारा गुल्मीका 6 जना पत्रकार सम्मानित। पछिल्लो समयमा छापा मिडिया भन्दा पनि अनलाइन मिडियाले निकै फड्को मारेको भनाई। मालिका गाउँपालिकामा कृषकलाई कृषि औजार वितरण, 1200 घरधुरी लाभान्वित। एकै दिन 1000 भन्दा धेरैमा कोरोना संक्रमण। देशभर सक्रिय संक्रमितको संख्या 6290 पुग्यो। र तमघासको चिदिचौरमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई कार्यक्रम सञ्चालन गरिएको भनाई।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। साझा नेटवर्क मिडिया प्रणालीले गुल्मीमा क्रियाशील पत्रकारहरूलाई सम्मान गरेको छ।
नयाँ वर्ष 2078 को अवसरमा आयोजित भित्तेपात्रो विमोचन कार्यक्रममा जिल्लाका 6 जना क्रियाशील पत्रकारहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा पत्रकार प्रेम सुनार, अनिल खत्री, उमाकान्त पोखरेल, टोपलाल अर्याल, कमल पौडेल, देवेन्द्र केसी रहेका छन्। सम्मानित पत्रकारहरूलाई साझा नेटवर्क प्रणालीका अध्यक्ष केशव कणेल, रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषालले सम्मान पत्रले सम्मान गर्नुभएको थियो। साझा नेटवर्कलाई विभिन्न तवरले सहयोग गरेको भन्दै जिल्लाका क्रियाशील पत्रकारहरूलाई सम्मान गरिएको संस्थाका सल्लाहकार हिमशिखर रसाइलीले बताउनुभयो। सम्मान तथा भित्तेपात्रो विमोचन गर्दै रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषालले पछिल्लो समयमा छापा मिडिया भन्दा पनि अनलाइन मिडियाले निकै फर्को मारेको बताउनुभयो। उहाँले धेरै अनलाइन मिडियाहरू खुलिरहेकोले विश्वसनीयता पनि घट्दै गएको बताउनुभयो। अनलाइन मिडियाहरूले समाचार राख्ने क्रममा कतिपय झुटो भ्रामक समाचार पनि सम्प्रेषण गर्ने भएकोले त्यसतर्फ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
यो नेटवर्क साँच्चै भन्ने हो भन्दा अलि मिडियाले धेरै, विज्ञानले धेरै काम गरेको छ र भर्खरै हामीले यहाँ गरिराखेको काम पनि बाहिर नेटवर्कले गर्दाखेरि हेर्न पाइरहने तुरुन्त के भइराखेको छ एकदम खबरदारी र देशैभरि र नभएर विश्वमा यो नेटवर्कले काम गर्छ। यो विज्ञानले ठिकै फर्को मारेको छ र अझै पनि गुल्मी जिल्ला यहाँहरू जसले यो नेटवर्क साझा नेटवर्क मिडिया प्रणालीलाई भित्र आएर यहाँ सबै पत्रकारहरूसँग सचेत गरेर यसलाई सञ्चालन गर्नुभएको यो टिमलाई धेरै धन्यवाद र बधाई दिन चाहन्छु। संसारलाई पनि कस्तो भयो भन्दा कसको विश्वास गर्ने कसको विश्वास नगर्ने भन्ने भइसकेको छ। यो नभइदिए हुन्थ्यो। यो मिडियामा आएको कुरा जस्ताको तस्तै यो ठिक हो है भन्न पनि नपाइने।
कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले छापा मिडिया भन्दा अनलाइन मिडिया प्रभावकारी बन्दै गएकोले सत्य तथ्य समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले आफ्नो पत्रकारिता गर्ने क्रममा केन्द्रीय मिडियामा पहुँच नहुँदा गुल्मीमा भएका अनलाइन मिडियाहरू पत्रकारिता गर्ने माध्यम भएको बताउनुभयो।
यो साझा नेटवर्क मिडिया प्रणाली गुल्मी जिल्लामा अनलाइन पत्रकारितामा गुल्मी न्युज, साझा नेटवर्क प्रणाली, गुल्मी टाइम्स लगायतका अनलाइनहरू सुरुमा जसरी चाहिँ स्थापना भएका थिए, यिनी बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रममा हाम्रो लागि पनि एउटा प्लेटफर्म थिए भन्ने मैले महसुस गरेको छु। हामीले हाम्रो केन्द्रमा अनलाइनहरूको पहुँच हामीसँग नहुँदा हामीले यी अनलाइनहरूलाई हाम्रो पत्रकारिताको एउटा माध्यम बनाएर चाहिँ हामीले सहयोग गरेका थियौँ।
साझा नेटवर्क प्रणालीले विगत 12 वर्ष यता गुल्मी जिल्ला र देशभरका समाचारहरू सम्प्रेषण गर्दै आएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ गुल्मीमा नवनिर्वाचित कार्य समितिलाई पनि सम्मान गरिएको थियो। कार्यक्रमको सहजीकरण पत्रकार उमाकान्त पोखरेलले गर्नुभएको थियो। रुरु क्षेत्र गाउँपालिकाले 3 दिनसम्म सञ्चालन गरेको अपाङ्गता परिचयपत्र नवीकरण र वितरण कार्यक्रम सम्पन्न भएको छ। शुक्रबारदेखि सुरु भएको कार्यक्रम आइतबार रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा समापन गरिएको हो। समापन सत्रमा पालिकाका अध्यक्ष नीलकण्ठ गौतम प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष गौतमले यस शिविरबाट अझै पनि ग्रामीण भेगमा प्रशस्त मात्रामा अपाङ्गता भएका व्यक्तिहरू रहेकोले ठाउँ ठाउँमा शिविर सञ्चालन गरेको बताउँदै कार्यक्रम अवधिभर सहयोग पुर्याउनु हुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रमकी संयोजक तथा पालिकाकी उपाध्यक्ष लक्ष्मीदेवी पन्थले हालसम्म पालिकामा करिब 400 जना विभिन्न वर्गका अपाङ्गहरू रहेकोले राज्यले प्रदान गरेको भत्ता सहजताका साथ पाइरहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत छत्र बहादुर अधिकारी, वडा नम्बर 1 का वडाध्यक्ष रामलाल विक, वडा नम्बर 2 का वडाध्यक्ष घनश्याम अर्याल, वडा नम्बर 3 का वडाध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक शेषनारायण पौडेल, प्रहरी नायब निरीक्षक शालिग्राम थापा, कार्यपालिका सदस्य भगवती बराल, समितिकी सदस्य रेणुका पन्थी लगायत वडाका सचिवहरू, जनप्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। कार्यक्रम अवधिभर प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर विकास पन्थीले अपाङ्गको जाँच र वर्गीकरण गर्नुभएको थियो। 3 दिनसम्म सञ्चालन भएको शिविरबाट 229 जनाले सेवा लिएका छन्, जसमा 191 जनाले नवीकरण, 38 जनालाई नयाँ परिचयपत्र हस्तान्तरण गरिएको डाक्टर पन्थीले बताउनुभयो। गुल्मीको मालिका गाउँपालिकामा कृषकहरूलाई कृषि औजार सामग्री वितरण गरिएको छ। लुम्बिनी प्रदेशको 50% अनुदान सहयोगमा गाउँपालिकाभित्रका आधिकारिक समूहहरूको 50% सहयोगमा कृषकहरूलाई कृषि औजार वितरण गरिएको गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष राजकुमार विकले जानकारी दिनुभयो। गाउँपालिकाको वडा नम्बर 2 मा शनिबार भएको कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका रितबहादुर थापाले कृषकहरूलाई कृषि औजार वितरण गर्नुभएको हो। मालिका गाउँपालिकाबाट सञ्चालित व्यावसायिक कृषि उत्पादन केन्द्र मकै ब्लक कार्यक्रम वडा नम्बर 1, 2 र 3 का कृषकहरूलाई औजार वितरण गरिएको हो। कृषि ज्ञान केन्द्र गुल्मीको समन्वयमा 16 थान मिनी टिलर, 17 थान डिजिटल तराजु, 21 थान स्प्रेयर, कम्बाइन मिल 10 थान र मकै छर्ने मेसिन 6 थान वितरण गरिएको औजार खरिद समूहका संयोजक गुन्जबहादुर पाण्डेले जानकारी दिनुभयो। कार्यक्रममा कुल 35,51,925 लागतमा खरिद गरी कृषि औजार वितरण गरिएको छ, जसबाट 1200 घरधुरी लाभान्वित भएका छन्। रूपन्देहीमा बन्ने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमणका लागि दिनहुँ मानिसहरू जम्मा हुन थालेका छन्। औद्योगिक क्षेत्रमा जग्गा पाइने हल्ला चलेपछि ठाउँ ठाउँका मानिसहरू आएर जग्गा कब्जा गर्ने कोसिस गरेका छन्। हेरौँ एक रिपोर्ट।
दृश्यमा देखिएका मानिसहरू जग्गा खोज्दै मोतीपुरमा आएका हुन्। रूपन्देहीको मोतीपुरमा बन्दै गरेको औद्योगिक क्षेत्रको जग्गा पाइन्छ भन्ने हल्ला सुनेपछि शनिबारदेखि यहाँ मानिसहरूको भिड नै लागेको छ। आफ्नो जग्गा हो भन्दै उनीहरूले घेरा लगाउन थालेका छन्। यहाँ भैरवासम्मका मानिसहरू जग्गा पाइने थाहा पाएपछि कब्जा गर्नको लागि आएका छन्। यो थाहा पाएपछि प्रहरीले उनीहरूलाई लखेटेको छ, तर उनीहरूले मोतीपुर भने छाडेका छैनन्। आज पनि दिनभर उनीहरूले जग्गा कब्जा गर्ने कोसिस गरे।
सबै अब जुटेपछि अब हैछ कि भन्ने आशाले आइयो नि हामी पनि होइन। अब नाइ त्यसै त किनभने आज बिहान थाहा पाएको हामीले,
कति दिनदेखि अहिले
आजै थाहा पाएर आएको छौँ हामी त। हामीलाई के थाहा, यहीँ पारी भाडामा बस्छौँ हामी, यहीँ सीमानगरमा यहीँ पारिपट्टि बस्छौँ भाडामा, हामी अर्का घरमा बस्छौँ।
पहिला नि त सुकुम्बासी थियो, अहिले कस्तो हुकुम भइसक्यो,
10-15 वर्ष भइसक्यो यहीँ भाडामा बस्छौँ।
बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले मोतीपुरमा बसिरहेका र सङ्घर्ष गरिरहेका नभई अन्यन्त्रबाट आएर कब्जा गर्न खोजेको बताएको छ। यतिबेला सरकारले लाल पूर्जा बाँड्नको लागि भन्दै सुकुम्बासी जग्गाको लागत सङ्कलन गरिरहेको छ। उनीहरू पनि त्यही जग्गा पाइने आशमा आएको हुनुपर्ने स्थानीय सरकारको बुझाइ छ। मोतीपुरमा जग्गा अतिक्रमणको लागि मानिसहरू आएको थाहा पाएपछि प्रहरीको सहयोगले हटाइएको बुटवल उपमहानगरपालिकाले जनाएको छ।
हामीलाई सूचना आइसके पश्चात हामी केही सम्बन्धित वार्डको वार्ड अध्यक्षसँग म आफैले समन्वय गरेँ। समन्वय गरिसकेपछि सम्बन्धित वार्डले औद्योगिक क्षेत्रलाई र सिडिओ कार्यालयलाई जानकारी गराइसके पश्चात त्यहाँ अब नेपाल प्रहरीहरू गएर सशस्त्रहरू गएर त्यहाँ भत्काउने कामहरू पनि हिजो भइसकेको अवस्था पनि छ र फेरि पुनः आज रातारात जुन जग्गा अतिक्रमण भयो भन्ने कुराहरू भएको छ। हाम्रा नगर प्रहरीहरूलाई पनि हामी परिचालन गरेका छौँ। स्वाभाविक रूपमा स्थानीय तहमा रहेका अब सार्वजनिक जग्गा अथवा कुनै पनि त्यस्ता किसिमका जग्गाहरू संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहको रहन्छ। त्यो हुँदाहुँदै पनि हामी के भनेका छौँ भने अब जुन मोतीपुरमा सञ्चालन हुन लागेको औद्योगिक क्षेत्र छ, त्यो औद्योगिक क्षेत्र अब मान्य अब नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले शिलान्यास पनि गरिसक्नु भएको छ। त्यो कामको प्रक्रिया अगाडि पनि बढिसकेको छ। त्यो गर्दै गर्दाखेरि हामी के भनेका छौँ भने स्थानीय नागरिकहरूलाई कुनै पनि नागरिकलाई घरबारविहीन हामी बनाउने छैनौँ। त्यस्ता किसिमका व्यक्तिहरूलाई हामी केही जमिन हामी छुट्याएर पनि राखेका छौँ र जो घरबार हुने अवस्थाका साथीहरू हुनुहुन्छ त्यस्ता किसिमका साथीहरूलाई हामी जनता आवास कार्यक्रममा हामी समावेश गरेर लैजानेछौँ भनेर पनि भनेका छौँ।
अहिलेको अवस्थामा पनि सुकुम्बासीको नाममा जग्गा कब्जा गर्नु गलत भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मोतीपुर औद्योगिक क्षेत्र जस्तो महत्त्वपूर्ण क्षेत्र बन्न लागेकाले सबैले यसलाई सहयोग गर्नुपर्ने प्रशासनको भनाइ छ। नयाँ गाउँ, बेलबास, गोलपार्क, बुद्धनगर, मजुवा, दीपनगर, भैरवा लगायतका ठाउँबाट आएका मानिसहरूले मोतीपुर करिडोरको बिबलकको जग्गामा चुना र डोरीले घेरा हालेर प्लटिङ गरेका छन्। बुटवलबाट ललित पाण्डेको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5084 PCR परीक्षणमा 1015 जना र 699 जनामा गरिएको एन्टिजेन परीक्षणमा 81 जना गरी 1096 जना संक्रमित भेटिएका हुन्। संक्रमित मध्ये काठमाडौँ जिल्लामा 326, भरतपुरमा 45 र ललितपुरमा 64 जना गरी उपत्यकामा 435 जना संक्रमित भेटिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6290 जना कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 576 जना संस्थागत आइसोलेसनमा रहेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तमघासको चितिचौरमा सञ्चालन गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिकाले नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेलकुद कार्यक्रम आइतबारदेखि सञ्चालन गरेको हो। कोरोना भाइरसका कारण समयमै हुन नसकेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई कार्यक्रम सञ्चालन गरिएको रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णुप्रसाद गेवालीले जानकारी दिनुभयो। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले भलिबल प्रतियोगिताको कार्यक्रमको उद्घाटन गरेका थिए। कोरोनाको कारण विद्यार्थीहरूलाई छुट्टै समूहमा विभाजन गरी कार्यक्रम सञ्चालन गरिएको शिक्षा शाखा प्रमुख गेवालीले बताउनुभयो। आइतबारका खेलहरूमा 3000 मिटर छात्र छात्रा दौड प्रतियोगिता, 800 मिटर दौड प्रतियोगिता, लङ जम्प छात्र छात्रा, ज्याभलिङ थ्रो छात्र छात्रा, सर्ट फुट छात्रा प्रतियोगिता र कबड्डी खेलकुद कार्यक्रमहरू आइतबार सम्पन्न गरिएको खेल प्रशिक्षक तथा रेफ्री गिरिप्रसाद महाकिमले बताउनुभयो। त्यस्तै जिल्ला स्तरीय 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता वैशाख 7 देखि 8 सम्म हुने जिल्ला खेलकुद विकास समितिले जानकारी दिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
साझा नेटवर्कद्वारा गुल्मीका 6 जना पत्रकार सम्मानित। पछिल्लो समयमा छापा मिडिया भन्दा पनि अनलाइन मिडियाले निकै फड्को मारेको भनाई। मालिका गाउँपालिकामा कृषकलाई कृषि औजार वितरण, 1200 घरधुरी लाभान्वित। एकै दिन 1000 भन्दा धेरैमा कोरोना संक्रमण। देशभर सक्रिय संक्रमितको संख्या 6290 पुग्यो। र तमघासको चिदिचौरमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई कार्यक्रम सञ्चालन गरिएको भनाई। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।